भान्सा घरमा छोरी मान्छेको लागि सबैभन्दा मनपर्ने अखबरे खुर्सानीको विषयमा मैले यो वर्षकै सर्वोत्कृष्ट भिडियो चाहिँ अस्ति तपाईँले यहाँ आइकनमा देखिरहनु भएको छ अथवा चाहिँ यहाँनिर चाहिँ तपाईँले थम्बनेल देख्नुभयो होला, त्यो भिडियो धेरै हेर्नुभयो। त्यस भिडियोमा राखेका जिज्ञासालाई चाहिँ समाधान गर्नको लागि आजको भिडियो विशेष गरी अखबरे खुर्सानी चाहिँ लगाउँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयको भिडियोमा जोड्नेछौँ। आजको चाहिँ विशेष भिडियो सेगमेन्टमा चाहिँ म के के कुरा जोड्न खोजेको छु भनेदेखि चाहिँ खुर्सानीलाई यो अखबरे खुर्सानीलाई चाहिँ बिउ राखेपछि है सार्ने बेलादेखि लिएर चाहिँ के के कुरामा ध्यान दिँदाखेरि अखबरे खुर्सानी राम्रो हुन्छ र बिग्रिँदैन भन्ने विषयमा जोड्न चाहन्छु। नमस्कार, म नेपाली कृषक उस्मान वाइवा, हेटौडा 19, नेवारपानी, मकवानपुर, बागमती प्रदेश, नेपालबाट। आजको भिडियो चाहिँ म नेवारपानीबाटै बनाउँदैछु। मेरो रिक्वेस्ट चाहिँ के छ भने यदि मेरो भिडियो हेरिसक्नु भइसकेपछि चाहिँ एउटा लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने पेजलाई फलो पनि गरिदिनु होला अनि युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने युट्युबलाई पनि सब्सक्राइब गरिदिनु होला। अब के के कुरामा ध्यान दिने भन्ने विषयमा लागौँ दोस्रो सेगमेन्टतर्फ। सुरुमा चाहिँ हामीले के गर्नु पर्यो भने जमिन बनाउनु पर्यो। जमिन बनाउँदाखेरि चाहिँ हामीले मलहरू मलजलहरू हालेर यसलाई चाहिँ हामी थोरै सरर यस्तो पातलो गरेर बुरुरु बनाउने। मल भएदेखि मल हाल्ने, नभएदेखि पछि हाल्दा पनि हुन्छ है। अनि साथीहरूले चाहिँ भन्नुभएको छ कि अखबरे खुर्सानीलाई चाहिँ ग्याप चाहिँ कति कतिमा राख्नुपर्छ अथवा डिस्टेन्स कति कतिमा रोप्नुपर्छ भनेर चाहिँ धेरै साथीहरूले मेरो योभन्दा पहिलो भिडियोमा चाहिँ धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो। त्यो उहाँहरूलाई चाहिँ म के सुझाव दिन चाहन्छु भने हामीले अखबरे खुर्सानी रोप्दाखेरि चाहिँ त्यो अलिकति ठुलो झ्याङ बन्छ होइन, झ्याङ बन्ने भएको कारणले हामी शरीर पास हुने गरी यति भनेर डिस्टेन्स राखेको छैन है मैले चाहिँ। शरीर पास हुँदाखेरि चाहिँ यो एउटा रुखबाट अर्को रुखको बिचमा चाहिँ हामीले नलागोस् भन्नलाई करिब करिब 1 मिटरको डिस्टेन्स जतिमा चाहिँ हामीले खाल्टो खन्यो भने ओहोर दोहोर हिँड्नलाई सजिलो होस् भन्नाले डिस्टेन्स चाहिँ यसरी रोप्नु होला भन्न चाहन्छु। अर्को सेगमेन्टमा चाहिँ के भन्छु भने अखबरे खुर्सानीले हामीले बिउ राख्छौँ है। बिउ राखिसकेपछि अघिको उसमा चाहिँ सेगमेन्टमा तपाईँलाई मैले जमिन बनाउन सिकायो भने जमिन बनाइसकेपछि यसलाई चाहिँ फुल यसको फेद जरासम्म पुग्ने गरी चाहिँ हामीले के गर्नु पर्यो, पानी हाल्न पर्यो। यो चाहिँ पुरै अहिले चाहिँ लगभग लगभग 2 घन्टा 3 घन्टा अगाडि यसरी पानी हालिदिनुहोस्। पानी हालिसकेपछि यसलाई चाहिँ हामी सार्नको लागि सजिलो हुन्छ भन्नको लागि चाहिँ यो सेगमेन्टमा चाहिँ हामीले यो कुरा सिकाउँदैछौँ। हामीले जहिले पनि यो अखबरे खुर्सानीको बिरुवा सार्ने बेला चाहिँ टाइमलाई चाहिँ धेरै हामीले समयलाई मध्यनजर राख्नुपर्छ। यो टाइम चाहिँ कतिखेर गर्नु भनेदेखि जब साँझमा घाम ढल्किन्छ नि तब बल्ल हामी यसलाई चाहिँ यसको बिरुवाहरू प्रसारण गर्नु होला भन्न चाहन्छु है। अनि अस्ति चाहिँ अब हामीले टाउको कटिङ गरेको थियो, त्यसको आधारमा कसरी फल्छ भन्ने कुराहरू गर्नुभएको थियो। यहाँ अस्ति यहाँ एक ठाउँ टाउको कटिङ गरेको हो, दुई ठाउँ यहाँ, त्यहाँबाट चाहिँ माथि माथि आएर यहाँ फल लाग्न थालेको छ। यो समय भनेको चाहिँ करिब करिब मान्छेहरूको जग्गामा अथवा बारीमा चाहिँ अखबरे खुर्सानीहरू ननिक्लिने समयमा पनि यो निक्लिरहेको छ। अनि रातो माटोमा हुन्छ कि हुँदैन भनेर पनि साथीहरूले सोध्नु भएको छ कि यसको फेद चाहिँ अहिले रातो माटोमै छ कि, त्यो भएर हेर्नु होला यी फल पनि लागिरहेको छ। जस त्यसको उत्पादन राम्रै हुन्छ भन्ने चाहिँ यो सेगमेन्टमा चाहिँ है। विशेष गरी हामीले चाहिँ यो खुर्सानी रोप्दाखेरि ध्यान दिनुपर्ने कुराहरू मध्येमा चाहिँ अर्को कुरा चाहिँ हामीले के ध्यान दिनु पर्यो भने जुन हामीले मलहरू हाल्छौँ नि, अघि जुन मैले चलाएको भिडियो देखाएको थिएँ तपाईँहरूलाई, मल हाल्दाखेरि चाहिँ सकेसम्म मैले देखेको चाहिँ तपाईँहरूको सबैभन्दा ठुलो रोग के देखिया छ अखबरे खुर्सानीमा भन्दाखेरि फल्ने ट्याममा चाहिँ फेद कुहेर बोट मर्ने। त्यो कारण के होला? त्यो भनेको चाहिँ फेदमा ढुसी जन्ने कीटनाशक अथवा किराहरू निक्लिने कारणले गर्दाखेरि हुन्छ। त्यो भनेको के हो रहेछ भने नपाकेको मलहरूको कारणले हुँदो रहेछ। विशेष गरी चाहिँ यो अखबरे खुर्सानीलाई चाहिँ मैले देख्दाखेरि चाहिँ यो बाख्राको बड्कौलालाई चाहिँ हाल्दै नहाल्नु भन्ने सुझाव दिन्छु। किन भन्दा मैले चाहिँ योभन्दा अगाडि धेरै समय धेरैचोटि मैले यो लगाइसकेँ, त्यसको समयमा जस्तो तपाईँहरूले भोगिरहनु भएको छ त्यो रोगलाई मैले बेहोरिराखेको छ र अहिलेको समयमा चाहिँ मैले फरक तरिकाले काम गरेको छु, अन्य चिजै लगाएर काम गरेको छु। ढुसी लाग्दाखेरि त्यसलाई चाहिँ नियन्त्रण कसरी गर्ने भन्ने विषयको त थाहा भएन। जस ढुसी लाग्नै नदिनको लागि चाहिँ एउटा विशेष मुख्य चाहिँ मल हो भन्ने कुरा तपाईँले बताइसकेपछि अर्को कुरा चाहिँ के रोग लाग्छ यसमा भन्दाखेरि औँसा किराहरू लाग्छ। औँसा भनेको मतलब दानाभित्र किरा लाग्छ क्या, दानाभित्र चाहिँ किराले त्यो स्याउ स्याउ किरा परेको सेतो किराहरू लाग्छ नि, हो त्यसको चाहिँ निराकरणको लागि चाहिँ हामीले के गर्नु पर्यो भने बेला बेलामा यसको पातमा हेर्ने, पात यसरी खुमुर्काउने एउटा सानो आँखाले नदेख्ला नदेख्ला जस्तो खालको किराहरू हुन्छ, त्यसको नियन्त्रणको लागि चाहिँ बेला बेलामा हामीले कीटनाशक औषधिहरू चाहिँ युज गर्नु पर्यो अथवा औँस किरालाई कसरी नियन्त्रण गर्न सकिन्छ त्यो विषयकोमा चाहिँ सोच्नु होला तपाईँहरूले। अनि यसको रोगमा चाहिँ सबैभन्दा ठुलो चाहिँ के हो भने पातको तल्लो भागमा बढी लुकेर बस्छ माथिल्लो भागमा भन्दा, त्यो भएर औषधि छर्काउँदाखेरि चाहिँ जहिले पनि पातको मुनि भागदेखि लिएर पर्ने गरी र माथिल्लो भागमा पनि पर्ने गरी लाउनु होला। अनि अन्तिम अनि लास्ट सुझाव चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँलाई हामीले यो विषादीहरू प्रयोग गर्छौँ होइन, यो खुर्सानीको लागि जोगाउन त अहिले विषादी बिना जतिसुकै भन्नुहोस् तपाईँहरूले अर्ग्यानिक खुर्सानी अथवा अर्ग्यानिक तरकारी भन्नु भने तापनि विषादी प्रयोग बिना कुनै पनि चिज उत्पादन हुँदैन। त्यसैले त अब विषादी केही न केही नियन्त्रणको लागि त केही त उपाय अपनाउनु पर्यो। त्यो विषादी प्रयोग गर्नुभन्दा पहिला पनि हामीले के सोच्नु पर्यो भने यसको वरिपरि यो अखबरे खुर्सानीलाई कुनै पनि डिस्टर्ब नहुने सामान्य तरकारीहरू लगाउनुहोस्, सागसब्जीहरू। अनि अर्को कुरा चाहिँ के हो भनेदेखि चाहिँ विषादी प्रयोग गर्ने बेलामा हामीले बिहानको मौसममा प्रयोग गऱ्यो भने त्यो कुनै पनि त्यसको चाहिँ त्यो भित्र भएको किराहरू, फट्याङ्ग्राहरू अथवा कीटनाशक अथवा कुनै पनि फङ्गसहरू चाहिँ एकदम त्यो सक्रिय हुन नपाइरहेको बेला हुन्छ, त्यो बेलामा चाहिँ लगाउनु भयो भने एकदम त्यसको लागि एकदम इफेक्टिभ हुन्छ। यो चाहिँ मेरो अनुभव। अहिलेसम्मको तपाईँहरूको लागि विशेष अखबरे खुर्सानी उत्पादन कसरी गर्ने भन्ने विषयको भिडियोहरू निर्माण भएको थियो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै एउटा कमेन्ट गर्नु होला। अनि तपाईँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो विशेष गरी कमेन्ट, लाइक अनि सेयर तपाईँको लागि भनेर चाहिँ गरिदिनु होला भन्दै आजको यस भिडियो सेगमेन्टबाट चाहिँ म नेपाली कृषक उस्मान वाइबा छुटिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।